तपाईँले गरे हरेक क्रियाकलाप चाहिँ चर्चामा भइ नै रहन्छ।
हजुर।
तपाईँले भालेसँग भोट माग्दै हुनुहुन्छ क्या अस्ति?
ए, यही क्वेसन गर्न आउनुभयो तपाईँ उहाँबाट धुलो खाँदै?
किन? होइन, यो क्वेसन त धेरै नै छन्, तर यो एउटा क्वेसन।
हजुर हजुर। भाले काटेर चाहिँ भोट माग्नेहरूसँग सोध्नु न यो क्वेसन त।
यहाँका समस्या तपाईँले भनिहाल्नुभयो, रोड पुगाउनु पर्नेछ भन्नुभयो।
हो,
अब के छ त, सांसद हुने बित्तिकै रोड पुगाउन सकिने त्यो अवस्था चाहिँ हुन्छ त?
रोड त आवाज उठाउने हो भाइ। मैले आवाज संसद भवनसम्म मैले चाहिँ बुलन्द रूपमा चाहिँ यस्तो यस्तो समस्या छ, धादिङका समस्याहरू धेरै छन् होइन भनेर मैले आवाज उठाउने हो। र पछि गएर चाहिँ मन्त्री भइसकेपछि चाहिँ मैले काम गर्ने हो। बजेट पारित गरेर आवाज उठाउँदा पनि संसदमा जति पनि आवाज त्यो सुनिएर त्यसलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ कसरी चाहिँ यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा त त्यतिखेरको हाम्रो सरकार बन्छ नि त होइन। सरकार बनिसकेपछि उहाँहरूले चाहिँ त्यो कुरामा ध्यान दिनुहुन्छ भन्ने मलाई लागेको छ।
तर ल अब घर दैलो सुरु गर्नु भएको छ तपाईँले धादिङ क्षेत्र नम्बर 1 मा, कसरी गर्दै हुनुहुन्छ?
अब कसरी गर्यो भन्ने, घर घरमा जाने, नमस्ते गर्ने, गुनासाहरू सुन्ने, अहिले चाहिँ मलाई जिताउनुहोस् भन्ने होइन, अनि त्यसपछि गएर काम गर्छु भन्ने।
के के काम गर्छु भन्नुभएको छ तपाईँले?
अब प्राय चाहिँ धादिङमा चाहिँ एउटै समस्या छ, बाटो। बाटो चाहिँ कुनै पनि ठाउँमा चाहिँ राम्रोसँग पिच भइसकेको छैन र पानीको समस्याहरू छन् यहाँ चाहिँ। अब तपाईँको रोजगारीका समस्या छन्, कृषकका समस्या छन्, हरेक ठाउँमा चाहिँ समस्या समस्या छन् धादिङमा चाहिँ अहिले।
अब यही क्षेत्र हो, यही क्षेत्रबाट राजेन्द्र पाण्डे जित्दै आउनु भएको, प्रदेशमा जितेर त मुख्यमन्त्री समेत भइसक्नु भएको उहाँ, तपाईँ उहाँसित लड्दै हुनुहुन्छ।
हजुर हजुर हो, हजुर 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 हजुर। म कोहीसँग नि लडेको छैन भाइ, म लडाइँ भन्दैन नि त भाइ, यो लडाइँ होइन, आफ्नो जनताले आफ्नो मत कसलाई दिने होइन, त्यो चाहिँ उहाँहरूको अधिकारको कुरा हो।
अब लड्ने नै हो नि यो त।
र म चाहिँ एउटा जनता, तपाईँहरू जस्तै सर्वसाधारण जनता हुँ र त्यसमा चाहिँ अब जनताको सेवा कसरी हुन सकिन्छ भनेर आएको मात्रै हो। म कसैसँग लडाइँ खेल्नलाई, कसैसँग कुस्ती खेल्नलाई म यहाँ आएको होइन।
अब तपाईँ अब मैदानमै हुनुहुन्छ, चुनावी मैदानमा आइसक्नु भएको छ, घर दैलो गरिराख्नु भएको छ, के छन् प्रतिक्रिया भन्नुहोस् त, तपाईँलाई के भनेका छन् यहाँका जनताले?
हजुर हजुर हो। ल यो त उहाँहरूलाई सोध्नुपर्छ के छ तपाईँहरू।
उहाँहरूलाई त सोध्छौँ नै हामी, उहाँलाई सोध्छौँ नै।
उहाँ जनताले बोल्ने आवाज हो यो। अहिले चाहिँ तपाईँको 99% चाहिँ तपाईँको घन्टी नै छ धादिङ क्षेत्र नम्बर 1 मा मात्र होइन, 2 मा पनि।
कति भोट ल्याउनुहुन्छ होला त, आकलन के छ?
मेरो चाहिँ 50,000सम्म मेरो आकलन हो, अब हेरौँ कति हुन्छ।
हुन त तपाईँले गरे हरेक क्रियाकलाप चाहिँ चर्चामा भइ नै रहन्छ।
हजुर।
तपाईँले भालेसँग भोट माग्दै हुनुहुन्छ क्या अस्ति?
ए, यही क्वेसन गर्न आउनुभयो तपाईँ उहाँबाट धुलो खाँदै?
किन? होइन, यो क्वेसन त धेरै नै छन्, तर यो एउटा क्वेसन।
हजुर हजुर। भाले काटेर चाहिँ भोट माग्नेहरूसँग सोध्नु न यो क्वेसन त। मैले त भालेलाई माया गरेर एउटा कृषकको चाहिँ चिन्ह हो होइन, एउटा कृषकको चाहिँ बिहान बिहान भाले बासेपछि मान्छे चाहिँ उठ्छ होइन, कृषकको घरमा जाँदाखेरि भाले नसमाते के समात्ने त मैले?
तर तपाईँले त्यो भिडियो पोस्ट गर्ने बित्तिकै व्यापक विरोधहरू भयो नि त, त्यो त मान्नु पर्ला नि त हजुरले।
हो, त्यो होइन होइन, त्यो कस्तो भन्दाखेरि चाहिँ अब त्यो अबुझहरूले चाहिँ त्यस्तो नबुझ्नु भएको हो होइन। अब त्यो मैले त्यो विरोधीहरूले के भने, विपक्षीले के भने होइन, म आफू सत्कर्ममा हिँडेको मान्छे हो होइन। म कृषकको घरमा जाँदाखेरि मैले कुटो कोदालो समात्छु, म एउटा कृषिको फार्ममा जाँदाखेरि मैले कुखुरा नसमाते अब कहाँको मैले के समात्न जाने हो र होइन, जे हो त्यही समातेँ मैले त।
अब यो एकदमै ग्रामीण भेग छ, तपाईँले पहिले नै भन्नुभयो, यहाँका समस्या तपाईँले भनिहाल्नुभयो, रोड पुगाउनु पर्नेछ भन्नुभयो।
हो हो,
अब के छ त, सांसद हुने बित्तिकै रोड पुगाउन सकिने त्यो अवस्था चाहिँ हुन्छ त?
रोड त आवाज उठाउने हो भाइ। मैले आवाज संसद भवनसम्म मैले चाहिँ बुलन्द रूपमा चाहिँ यस्तो यस्तो समस्या छ, धादिङका समस्याहरू धेरै छन् होइन भनेर मैले आवाज उठाउने हो। र पछि गएर चाहिँ मन्त्री भइसकेपछि चाहिँ मैले काम गर्ने हो। बजेट पारित गरेर आवाज उठाउँदा पनि संसदमा जति पनि आवाज त्यो सुनिएर त्यसलाई चाहिँ एकमुष्ट रूपमा चाहिँ कसरी चाहिँ यसलाई कार्यान्वयन गर्ने भन्ने कुरा त त्यतिखेरको हाम्रो सरकार बन्छ नि त होइन। सरकार बनिसकेपछि उहाँहरूले चाहिँ त्यो कुरामा ध्यान दिनुहुन्छ भन्ने मलाई लागेको छ।
तर हुन त तपाईँले उम्मेदवारी दर्ता गराउने बेलादेखि नै तपाईँलाई धेरै नै त्यहाँ आक्रमण गरिएको पनि देख्न सक्छौँ। उम्मेदवारी दर्ता गराउने बेलादेखि फिर्ता लियो भन्ने सम्मका कुराहरू ती कुराहरू आयो, त्यसलाई कसरी लिनुहुन्छ तपाईँ अहिले?
हो, मलाई त्यस्तो कस्तो फिर्ता गराउने भन्नाले
जस्तै अब आशिका तामाङले नै उम्मेदवारी फिर्ता लियो भनेर इमेल पठाएका सम्मका ती कुराहरू आए नि,
होइन, त्यो फेक कुराहरू मान्छेहरूले त्यो फैलाउनु नै हुन्छ होइन।
त्यो सुनियोजित थियो त्यसो भए?
होइन, त्यो कसरी अब त्यो आइडीहरू, मेरो आइडी विभिन्न आइडीहरू ह्याक गरेर चाहिँ अब विभिन्न अब आशिका तामाङ जिताउँ अभियान भनेको छ, कसैले आशिका तामाङ फ्यान पेज भनेको छ, कोही के भनेको छ होइन, विभिन्न त्यो पेजहरूबाट विभिन्न चाहिँ नम्बरहरू राखेर होइन मान्छेहरूले चाहिँ त्यो निर्वाचन आयोगमा चाहिँ त्यो लेटर पठाइदिनु भएको हो। अब त्यसमा हाम्रो यो कुरा क्लियर भइसक्यो भाइ, अब कसरी अगाडि बढ्ने त्यो कुरा नसोध्नु, गइसकेको कुरा नकोट्याउनु भाइ। अब गइसकेको कुरा त गयो त, past is past, what is present now. म चाहिँ घर दैलोमा छु, त्यो कुरा चाहिँ अब फोकस गरौँ भाइ, है त। ल भन्नु त।
अब नेपाली कम्युनिस्ट पार्टीका राजेन्द्र पाण्डे, अघि नै भने मैले, उहाँको यो विरासत भएको ठाउँ हो, उहाँको किल्लाभन्दा फरक पर्दैन, जित्दै आउनुभएको ठाउँ हो।
हो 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 हो।
उहाँलाई हराउन चाहिँ सकिन्छ त अब तपाईँ आउनु भएको छ यहाँ?
जनताले हराउने
त्यो त मैले गर्ने होइन नि, त्यो त जनताहरूले उहाँले यो यस्तै यस्तै यो बरको बोटमा बसेर कति कसम खानु भएको थियो, कति बाचा गर्नुभएको थियो होइन, रोजगारीका नाममा, कृषिका नाममा होइन, तपाईँको विकासका नाममा, स्वास्थ्य शिक्षाको नाममा कति कसम खानु भएको थियो। यो त जनताहरूले सुनिरहनु भएको थियो। कतिपल्ट उहाँलाई जिताएर पठाउनु भयो, अहिलेसम्म 7-8 पल्ट कतिपल्ट जिताएर पठाउनु भयो। ती बाचा बन्धनहरू पुरा भयो कि भएनन् भन्ने क्वेसन गर्ने बेलाको भएको छ क्या उहाँलाई। अब भोट माग्न जाँदा जनतालाई धादिङ क्षेत्र नम्बर 1 वासीलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँ क्वेसन गर्नुहोस्, पुराना पार्टीहरूले के दिए त हामीलाई, तपाईँहरूले के गर्नु, के बाचा गर्नुभएको थियो र के आज के उपलब्धि भयो भनेर उहाँहरूको जिम्मा हो क्या त्यो चाहिँ। अब म कसैसँग लड्न आए पनि होइन, उहाँहरूलाई सरसम्मान छ, पुरानो पार्टीलाई मेरो सरसम्मान छ, मेरो उहाँसँग कुनै पनि व्यक्तिगत कुनै रिसिपी छैन। मलाई चाहिँ यसले काम गर्न सक्छ, धादिङ नम्बर क्षेत्र नम्बर 1 मा काम गर्न सक्छ, यो सक्षम उम्मेदवार हो भनेर पार्टीले टिकट थमाएर पठाएको हो र उहाँहरूलाई एकदम धन्यवाद छ। र मलाई लाग्छ मैले काम गर्न सक्छु, म सक्षम छु भनेरै आएको भाइ म।
अब जसरी तपाईँले म जितिसके पछाडि यो रोडहरूका कुराहरू छन्, शिक्षा स्वास्थ्यमा यसरी काम गर्छु भनेर तपाईँले भन्नुभयो, यी कुराहरू पहिलेका उम्मेदवारले पनि जित्दै आएका यही भनेका हुन्। यसमा त अब कसरी विश्वास गर्ने भन्नुहोस् त तपाईँलाई?
अब काम गरेर पहिला चाहिँ भोट दिएर दिदीलाई संसद भवनमा पठाउने, अनि त्यसपछि काम गर्छ कि गर्दैन, 5 वर्षसम्म काम गरेन भने म फर्केर कसैको घर दैलोमा भोट दिनुहोस् भनेर फर्केर आउँदिनँ, त्यहीँबाट थाहा हुन्छ। 5 वर्षसम्म मैले काम गरेर मैले बुलन्द आवाज उठाएँ, ठाउँ ठाउँमा चाहिँ जति पनि जनताका गुनासाहरू छ त्यसलाई मैले फुलफिल गरेँ भने म फेरि आउँछु। त्यो त अब कामले देखाउने क्या भाइ, भाषणले चाहिँ होइन। ल है,
अब जित्नु भयो भने त संसदभित्र जानुहुन्छ, त्यो प्रोसेस हुँदै जित्नु भयो भने संसद भवनभित्र जानुहुन्छ, मन्त्रीसम्म बन्ने सम्भावना हुन्छ, त्यो सम्भावना रहन्छ।
हो जित्नु भएन, जित्छ नै आशिका तामाङले क्या भाइ, यो कुरा तपाईँले जित्नु हुन्छ। हजुर, हार्नु भयो भने घरमा बस्छु, मेरो सामाजिक काम छ, म पहिलादेखि समाजसेवी भने सबैलाई थाहा छँदैछ।
हार्नु भयो भने के गर्नुहुन्छ भन्नुहोस् न?
दिदीलाई हार्ने छुट छैन।
अनि उहाँले भनिसक्नु भयो दिदीलाई हार्न छुट छैन भनेर भनिसक्नु भएको छ होइन।
सङ्गठन निर्माण।
भनेपछि जित्नु नै हुन्छ यहाँबाट।
अनि 100% त्यो त 100% त्यो।
50,000 भन्दा बढी भोट ल्याएर जित्नुहुन्छ।
जनताले जित्ने बनाइदियो भने त जितिहाल्नुहुन्छ नि त्यो पनि।
दिदीले गर्दै आउनुभएको चाहिँ कामको चाहिँ मूल्याङ्कन सबै जनतालाई थाहा छ, सबैले बुझ्नु भएको छ
यतिको मान्छे जितेन भने कसले जित्छ त, होइन?
त्यति ल ल ल 5 मिनट भनेको भाइ अब 10 मिनट भयो होइन।
होइन। दिदीले जित्नुहुन्छ पक्का, हामीले जित्छौँ भनेर हिँडेको छौँ।
हामीले अब 1 मिनट पनि एकदम इम्पोर्टेन्ट छ, हामीलाई घर दैलो गर्नु छ भाइ।
अन्त्यमा के भन्नुहुन्छ तपाईँको मतदातालाई?
मेरो मतदातालाई धन्यवाद भन्न चाहन्छु। आशिका तामाङ तपाईँहरूको घर घरमा आएको छ। आज हामी चाहिँ यो सिमले पारी यो डाँडामा छौँ, थाक्रे 11मा छौँ, अनि 6 नम्बरमा पनि जाँदैछौँ होइन।
काँक्रे 11 यो चाहिँ चनिस्थान हो।
अनि त्यसपछि गएर सबैजनालाई आफ्नो मतदान, तपाईँहरू जे पार्टीमा रहनुहोस्, म त्यसमा कुनै मेरो त्यो विरोध के यता भन्छ नि, मेरो कुनै पनि दुविधा छैन। तर तपाईँहरूले अहिले जसलाई मतदान गरेर पठाउनुहुन्छ, तपाईँको मतदान गर्ने प्रविधि चाहिँ तपाईँहरूले परिवर्तन गर्नुहोस्, यसपालि चाहिँ जसरी पनि घन्टीलाई भोट हाल्नुहोस् भनेर म भन्न चाहन्छु। हस्, धन्यवाद, हस्।
हस्, धन्यवाद। हस्।